हामी मन्दिरमा समर्पण गर्न आवश्यक छ। अनि मन्दिरमा हामी सँगै लान आवश्यक छ। हालेलुया। अनि चर्चमा मात्रै नभएर हामी घरमा बस्दै गर्दा हाम्रो घरमा, सङ्गतिमा, हाम्रो रहनसहनमा, हाम्रो आचरण शैलीमा चाहिँ पनि परमेश्वरको वचन अनुरूप नानीहरूलाई डोर्याउन आवश्यक छ।
जाति जातिका यो योजनाहरू हर तुल्याउनुहुन्छ।
हाम्रो प्रशंसा योग्य, हाम्रो प्रशंसाको योग्य को हुनुहुन्छ एक मात्र परमेश्वर। हालेलुया।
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 आउनुहोस् हामी। माया गर्यो नि मलाई, अनन्त जीवन दियो नि। येशूले माया गर्यो नि मलाई, अनन्त जीवन दियो नि। माया गर्यो नि मलाई, माया गर्यो नि, माया गर्यो नि मलाई, माया गर्यो नि। येशूले माया गर्यो नि मलाई, अनन्त जीवन दियो नि। येशूले माया गर्यो नि मलाई, अनन्त माया गर्यो नि मलाई, माया गर्यो नि। यो जीवन तिमीले दिएको प्रशंसा तिमीलाई नै चढाउँछु। यो जीवन तिमीले दिएको प्रशंसा तिमीलाई नै गर्न पनि मैले जाने, जब मेरो जीवन पापमा डुबेको थियो, येशूको रगतले मलाई नयाँ जीवन दियो। सबैको प्रशंसा हो।
त्यसले गर्दाखेरि त्यहाँ वातावरणमा चाहिँ आज त्यहाँ भएको मानिसहरू, नानीहरूलाई आज है मकहाँमा आउन देऊ, किनभने परमेश्वरको राज्य यिनीहरूकै हो भनेर नानीहरूलाई विशेष गरी येशू ख्रीष्टले प्राथमिकता दिएको थियो। त्यहाँको मानिसहरूलाई चाहिँ येशूले प्राथमिकता दिएको थियो। येशूले त्यहाँ फोकस गरेको थियो। येशूले त्यहाँ नानीहरूलाई चाहिँ के गरेको थियो? के गरेको थियो? फर्स्ट प्रायोरिटी दिएको थियो। किनभने नानीहरू चाहिँ, बालबच्चा चाहिँ मकहाँमा आउन देऊ, नरोका, किनभने परमेश्वरको राज्य यिनीहरूकै हो भनेर एक दृष्टान्तमा प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भनेको कुराहरू हामीले पाउन सक्छौँ प्रिय। मत्ती पुस्तक 19:17मा। मत्ती पुस्तक 19:17मा यसरी लेखेको छ। हालेलुया। उहाँले तिनलाई भन्नु, मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर।
Anybody want some?
Yep.
You want some?
Yep.